आज प्रेस स्वतन्त्रता खतरामा परेको छ, जोखिममा परेको छ, संविधानको कुल्चने काम भएको छ, हाम्रा कलमहरू बन्द गर्ने दुष्प्रयासहरू भएका छन्। त्यसका विरुद्धमा हामीले लालटिन बालेर यो विश्व लालटिन बालेर प्रेस स्वतन्त्रता खोज्नु पर्यो भन्ने अभियान आजबाट सुरु गरेका छौँ।
सिधा कुराबाट the dark file नामक एउटा भिडियो सार्वजनिक भएको थियो होइन, त्यो चाहिँ किन डिलिट गरियो भन्ने प्रश्न हो तपाईँहरूको।
एउटा सबैले बुझ्नुपर्ने कुरा के भने कुनै पनि समाचार हटाउन, डिलिट गर्न, समाचार प्रकाशन गर्न पूर्व प्रतिबन्ध लगाउन पाइँदैन। यो संविधान प्रदत्त अधिकार हो। संविधानको प्रस्तावनामा लेखिएको छ पूर्ण प्रेस स्वतन्त्रता। त्यो पूर्ण प्रेस स्वतन्त्रता हामीले अनुभूति गर्न पाएनौँ। त्यो पूर्ण प्रेस स्वतन्त्रता किन अनुभूति गर्न पाएनौँ भने समाचार सिधा कुरामा समाचार आयो, समाचार हटाउन लागि प्रेस काउन्सिल र न्यायालयले जुन आदेशहरू जारी गरे, फरमान जारी गरे, ती हाम्रो लागि स्वीकार्य छैन। प्रेस स्वतन्त्रता भनेको कसैको आदेशको भरमा समाचार हटाउने कुरा प्रेस स्वतन्त्रता हुन सक्दैन। त्यसकारण प्रेस स्वतन्त्रता एउटा विधि छ। प्रेस समाचारको यदि त्रुटि हो भने त्यो सच्याउने विधि र प्रक्रिया छ, कानुन छन्। ती विधिहरूलाई नजरअन्दाज गरेर ती
किन डिलिट गर्न लाग्यो भन्ने लाग्छ तपाईँले?
हामीलाई यस्तो छ। यो हाम्रो अहिलेको हाम्रो मुद्दा चाहिँ एजेन्डा के भने समाचार डिलिट किन गर्न लाग्यो भन्ने फरक पाटो छ। तर हाम्रो कन्सर्न के भने त्यो समाचार डिलिट गर्नै हुँदैन, डिलिट गर्नै पाइँदैन, हुँदै हुँदैन। हाम्रो कन्सर्न यहाँनिर हो। यदि त्यसो हुने हो भने नेपालमा पत्रकारिता सबैले मिडिया बन्द गरे हुन्छ, किनभने भोलि अर्को कुनै माफिया लाग्ला, यो समाचारलाई उसलाई असर पर्ला, उसले फेरि न्यायालयमा गएर मुद्दा हाल्ला, अर्कोले अर्कोलाई लाग्ला भनेपछि प्रत्येक पत्रकारहरू जेलमा हुन्छन्, जेलहरू पत्रकारले भरिनेछन्। के हामीले चाहेको, हामीले भनेको, हामीले कल्पना गरेको प्रेस स्वतन्त्रता यही हो त भन्दा होइन। मानवाधिकारको आर्टिकल 19 हामीले हेरौँ 1949मा अहिलेको यदि भन्ने हो भने यो पञ्चायतकालीन शैलीभन्दा पनि पछाडि हटेर राणाकालीन शैलीको प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भएको छ, त्यो हामीलाई स्वीकार्य छैन।
अब के गर्ने तपाईँहरू, अब कसरी अगाडि बढ्ने अब आगामी दिनहरूमा?
हाम्रो प्रेस स्वतन्त्रता पुनर्बहाली नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। लालटिन हामी बालिरहन्छौँ, लालटिन निम्ने छैन। हामीले करिब 20 वर्षपछि लालटिन फेरि बालेका छौँ। सङ्कटकालमा शाही सत्ताले पनि नगरेको चाहिँ के अरे प्रेस स्वतन्त्र हनन अहिले भएको छ। उतिखेर नै हामीले लालटिन बालेका थियौँ, अब फेरि हामी लालटिन बाल्न आएका छौँ।
तपाईँको परिचयबाट जाउँ हामी।
म जन्मदेव जोशी, श्रमजीवी पत्रकार सङ्घको अध्यक्ष।
एका बिहान यो लालटिन बोकेर माइतीघरमा आउनुभएको छ, किन आउनुभएको?
हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्मानित न्यायालयबाटै सङ्कटमा पर्यो। संविधानको व्याख्या गर्ने नाममा जसरी अवहेलना भएको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवहेलना भएको छ। हरेक निकायको आफ्नो स्वायत्तता हुन्छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लामो सङ्घर्षबाट प्राप्त भएको एउटा हाम्रो अभियान हो। यो एउटा अधिकार हो, मौलिक अधिकार हो। यो अधिकारको अवहेलना चाहिँ फेरि न्यायालयबाट भएको हामीलाई लागिरहेछ
सीधा कुराको डार्क फाइल नामक भिडियो हटाउनु हुँदैन थियो भन्ने तपाईँको तर्क हो?
एकदमै। अब यो पहिला हटाएर अनि पछि छानबिन गर भन्ने यो उल्टो कुरा चाहिँ खै हुनसक्छ? यो त सम्मानित न्याय सिद्धान्तको चाहिँ विरुद्धमा छ।
अनि त्यो
यो न्याय सिद्धान्तको माथिको अवहेलना हो
आदेश आउँदासम्म तपाईँ के हेरेर बस्नुभयो भन्ने प्रश्न पनि आउला।
होइन। आदेश आउनुभन्दा अगाडि प्रेस काउन्सिलमा जसरी उजुरी गएको थियो र त्यसमाथि छलफल हुँदै थियो, त्यहाँ छलफल हुँदै थियो। एउटा नियमनकारी निकाय हुँदाहुँदै अर्को बाटोबाट न्यायालयमा यो मुद्दा हालिने कुरा यो प्रचलित कानुन नियम विपरीत छ र यो बनाएका अरू संरचनाको पद्धति विपरीत छ भन्ने हाम्रो कुरा हो।
भिडियो त डिलिट भइसक्यो होइन, अब के हुन्छ?
एउटा कुरो किन प्राकृतिक विज्ञानको स्वाभाविक नियमअनुसार कुनै पनि डिजिटल म्याटर डिलिट हुँदैन, त्यो स्क्रिनमा नदेखिने मात्रै हो होइन। अनि अर्को कुरा अब विज्ञान विपरीत काम गर्ने, अनि अर्को कुरा चाहिँ पहिला डिलिट गरेर अनि त्यो छानबिन गर्ने रे, डिलिट गरेर फालेपछि केमा छानबिन गर्ने, कुन म्याटरमा छानबिन गर्ने भनेको
कतिले फेरि त्यो सिधा कुराको भिडियो जुन छ डार्क फाइल नामक, त्यो चाहिँ अलिक तथ्यहीन छ होइन, कुनै आधारमा बनाइएको छैन त्यो भिडियो भनेर पनि प्रश्न उठेको छ।
त्यो अहिले भन्न मिल्दैन। त्यो अहिले त्यो तथ्यहीन छ, त्यो गलत छ भन्न अहिले किन मिल्दैन भने त्यही सम्मानित अदालतले गरेको आदेशमै के भनेको छ भने त्यसमाथि छानबिन गर, अध्ययन गर, अनुसन्धान गर। जब अध्ययन अनुसन्धान छानबिन नगरिकनै पहिला डिलिट गरिन्छ भने आफ्नै आदेशलाई चाहिँ कार्यान्वयन नगर्नेतिर गयो कि यो कुरा
फेरि त्यो घटना फेरि चार वर्ष अगाडिको रहेछ, फेरि अहिले किन आयो भने कतै नियोजित हो कि भन्ने पनि प्रश्न उठ्यो।
नै यो नियोजित त बरु के हो भने यो राज्यका हरेक संवैधानिक निकायहरूबाट बरु नियोजित काम हुँदो रहेछ भन्ने पो हामी अचम्मित भएका छौँ। प्रेस काउन्सिलले त्यसमाथि छानबिन गर्ने, अध्ययन गर्ने भनिएकै छ। यदि त्यो गलत पुष्टि भएपछि त्यसको कानुनी प्रक्रिया छ, सच्याउनु पर्ने, खण्डन गर्ने, माफी माग्ने, त्यति गर्दा पनि कार्यान्वयन गरेन भनेपछि त्यो सम्बन्धित मिडिया हाउसलाई कारबाही गर्ने प्रेस काउन्सिललाई अधिकार छ। कारबाही पनि के छ? सरकारी विज्ञापन रोक्ने, त्यसपछि बनाएर वैदेशिक रहरबा के अरे सद्भाव भ्रमण सहभागी नगराउने, सरकारले दिएको सेवा सुविधा रोक्नेदेखि लिएर होइन अनि अनेक व्यवस्थाहरू हुँदाहुँदै किन अर्को बाटो अपनाइयो? जुन संविधानको प्रस्तावनालाई अपव्याख्या गर्ने गरी, बाँझिने गरी फैसला गर्नुपर्ने बाध्यता के हो?
किन होला भन्नु त?
प्रेस काउन्सिललाई चाहिँ यो त्यो निकाय होइन, यो राज्यको निकाय होइन प्रेस काउन्सिल किन गरियो? म त के भन्छु भने सम्मानित अदालतबाट प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवहेलना भएको छ होइन। जसरी न्यायालयले चाहिँ अवहेलनाको व्याख्या गरेको छ, हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवहेलना गर्ने नेपालको कुनै पनि निकायलाई त्यो अधिकार छैन, किनभने यो लामो सङ्घर्षबाट प्राप्त भएको अधिकार हो, यो लोकतन्त्रसँग जोडिएको कुरा हो, यो नागरिकसँग जोडिएको कुरा हो। र यसरी होइन
अब तपाईँहरू के गर्ने? अब सर्वोच्च विरुद्ध यो अपहेलना मुद्दा हाल्ने तपाईँहरू?
यसको लागि हामी देशभरि विश्वभरिका सबै निकायहरू जो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू हुनुहुन्छ उहाँहरूसँग हामी क्याम्पेन गर्छौँ। अहिले जसरी साथीहरू, पत्रकार साथीहरू स्वतःस्फूर्त ढङ्गले एउटा क्याम्पेनको सुरुवात गर्नुभएको छ, यो आज सुरुवातको दिन हो। यो हामी निरन्तर अगाडि बढाउँछौँ र अन्तर्राष्ट्रिय निकायहरूलाई पनि हामी ऐक्यबद्धताका निम्ति आह्वान गर्छौँ र नेपालमा भएका सबै सञ्चार प्रेमीहरू, नागरिक स्वतन्त्रता प्रेमीहरू, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रेमीहरू सबैलाई चाहिँ हामी एकताबद्ध गरेर यो अभियानलाई राष्ट्रिय अभियान र अन्तर्राष्ट्रिय अभियान बनाउँछौँ।
देशमा अब गणतन्त्र छ, बोल्न पाइन्छ भनेर भनिन्छ होइन, अब यसो देखिएन, त्यसो चाहिँ देखिएन।
एक्ज्याक्टली देखिएन, किनभने यो संविधान बनाउँदाखेरि नै सम्झौताको संविधान बनाइयो। सम्झौताको संविधान बनाउँदाखेरि लोकतन्त्रको सुन्दर पक्ष अलिकति कमजोर हुँदो रहेछ, अहिले हामीलाई महसुस भएको छ होइन। विभिन्न इन्ट्रेस्ट भएका दलहरू बिचको कम्प्रोमाइजको संविधान बनाउँदाखेरि लोकतन्त्रको सुन्दर पक्ष हराएको छ। तर यसो भन्दैमा हामी अरू चाहिँ होइन राज्यका स्टेक होल्डरहरू भनेका अरू सञ्चारकर्मी, सञ्चार नागरिक समाजहरू, नागरिक अगुवा संस्थाहरू हामी सबै छौँ। हामीले त्यो लोकतन्त्रलाई अझ सुदृढ बनाउनका निम्ति र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई संस्थागत गरेर मात्र लोकतन्त्र अझ सुदृढ हुन सक्छ, अझ सुन्दर हुन सक्छ, अझ विश्वको उत्कृष्ट हुन सक्छ भन्ने अभियानमा हामी लाग्छौँ। तर राज्यमा भएकाहरू, राज्य अलिकति मिडियाप्रति जहिले पनि अनुदार हुने रहेछ, यो देखियो क्या। हिजो उहाँहरू राज्यमा नहुँदाखेरि चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको चर्को चाहिँ नारा लाउने, चर्को चाहिँ वकालत गरे जस्तो गर्ने, तर आफै सत्तामा जाँदा, आफै कुनै राज्यको महत्त्वपूर्ण निकायमा चाहिँ अधिकार लिएर बस्दाखेरि त्यही प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उहाँहरूका निम्ति चाहिँ गाँडो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, उहाँहरूलाई कुनै न कुनै रूपले चाहिँ अन्य कोणबाट काम गर्नका निम्ति बाधक हुँदो रहेछ भन्ने देखियो त। नत्र भने डिलिट गरेर पनि कहीँ अनुसन्धान हुन्छ, म्याटरलाई चाहिँ डिलिट गरेर कहीँ अनुसन्धान र छानबिन हुन्छ। यो भनेको न्यायिक सिद्धान्तको माथिको अवहेलना हो, न्यायिक सिद्धान्त विपरीत छ। त्यो चाहिँ न्यायालयबाट हुने कुरा राम्रो होइन। यहाँहरूलाई कतिको थाहा छ, त्यही सम्मानित सर्वोच्च अदालतभित्र न्यायाधीशहरू चाहिँ दुईटा किताबमा बाँडिएर त्यहाँ चाहिँ जुलुस धरना बहिष्कार भएको यहाँहरूलाई अलि अगाडिको पनि थाहा छ होइन। आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यसरी विभाजित हुने, उपर्दो आन्दोलन गर्ने त्यहाँ न्यायालयभित्र। अनि हामीले हाम्रो चाहिँ लोकतन्त्रको प्रिन्सिपल, मौलिक अधिकार हो, यो संविधानको मौलिक अधिकार हो, त्यो अधिकारको कुरा चाहिँ व्यवहारिक रूपले लागू हुनुपर्छ भन्दाखेरि चाहिँ अनि उहाँहरूले अवहेलना हुने र उहाँले डिलिट गर्न लाउने जुन विश्वव्यापी मान्यता विपरीत छ। यो नेपालको संविधानसँग मात्रै कुरा छैन, हेर्नुहोस् होइन। त्यसकारण यसका निम्ति हामी अनवरत रूपमा लाग्छौँ, लागिरहनेछौँ।